पहाडमा राजनीतिक विकल्प भनेको तृणमूल कङ्ग्रेस हो। अहिले राज्यमा सरकार तृणमूल कङ्ग्रेसको, विगत 10 वर्षदेखि हामी सरकारमा छौँ। यो तेस्रोपल्ट हाम्रो सरकार चल्दैछ र ममता ब्यानर्जीले सरकारमा आइसकिसकेपछि धेरै जनताको कामहरू गर्नुभयो। उहाँ जनताको नेत्री हुनुहुन्छ। उहाँले पहाडदेखि मधेससम्मको विभिन्न समस्याहरू बिस्तारो बिस्तारो समाधान गर्दै लानुहुँदैछ। तपाईँले देख्नुहुँदैछ, दार्जिलिङ पहाडमा 1986 सालदेखि गोर्खाल्यान्डको आन्दोलन सुरु भयो। 88मा आएर गोर्खा पार्वतीय परिषद बनियो। अनि पछि 18देखि लिएर 20 वर्षसम्म गोर्खा पार्वतीय परिषद चलिसकिसकेपछि त्यहाँनिर भारतको केन्द्र सरकार, राज्य सरकारले पनि धेरै पैसाहरू दिएको हो। अनि यो कुराले पनि अझै पर्याप्त भएन भनेर फेरि 2003-4मा आएर यहाँनिर छैटौँ अनुसूचीको कुरा निक्लिन्छ। यो पुरानो जुन चाहिँ गोर्खा पार्वती परिषद छ, यो पुरानो भयो, यसलाई ग्यारेजमा राख्नुपर्छ भन्ने नयाँ आन्दोलन सुरु हुन्छ, छैटौँ अनुसूची है। छैटौँ अनुसूचीदेखि फेरि त्यो आन्दोलन चल्दै चल्दै 2007मा बन्धकी राखेको आमाको कुरा आउँछ र गोर्खाल्यान्ड आन्दोलनको यो सिचुएसन सुरु हुँदै हुँदै आउँछ। तपाईँको 1986 सालदेखि 2017सम्ममा पटक पटक हाम्रो जनताले गोर्खाल्यान्डको निम्ति भावनामै सबै चुर्लुममा डुबेर हामीले हाम्रो पहाडलाई मतलब गोर्खाल्यान्ड आन्दोलनमा समर्पित गरेको हौँ। जुन चाहिँ गर्ने तरिकाहरू कुनै पनि दिन ठिक भएन र गोर्खाल्यान्ड आन्दोलनलाई जुन प्रकारले सोचेको थियो, जुन प्रकारको भिजन थियो, त्यसमा हुनु सकेन। नसक्दाखेरि अब अहिले पहाडको मान्छेहरू रिजनल पार्टीदेखि एकदम वाक्क दिक्क भइसक्यो। रिजनल पार्टी भनेको क्षेत्रीय राजनीति, क्षेत्रीय राजनीतिले सधैँ पनि क्षेत्रीय भावनालाई लिएर मात्रै कि गोर्खाल्यान्डको कुरा लिएर कि भाषालाई लिएर केही न केही लिएर जब असुविधा हुन्छ, जब असुविधा हुनु थालिसकिसकेपछि, कुर्सी जान आँटेको छ सिचुएसन हुनु थालिसकिसकेपछि त्यो एउटा गोर्खाल्यान्डको आन्दोलन अथवा केहीको आन्दोलन निकालेर पहाडमा अशान्ति हुने हामी देखिरह्यौँ। तर अब 2017को आन्दोलन, यत्रो आन्दोलनमा है हाम्रो जनताहरू सडकमा निक्लिएको थियो होइन। सडकमा निक्लिँदाखेरि पनि अब गोर्खाल्यान्ड माग्ने तरिका, सरकारलाई बुझाउने तरिका कुनै पनि हुन सकेन।
कस्तो प्रकारको चाहिँ हुनुपर्छ त्यस्तो चाहिँ?
त्यसै कारण अब हामीले देख्दैछौँ दार्जिलिङ पहाडको विकास भनेको सिधा राज्य सरकारले नै गर्नु सक्छ। अहिले जुन चाहिँ हाम्रो पश्चिम बङ्गाल सरकारमा ममता ब्यानर्जीले जुन प्रकारले दार्जिलिङ पहाडको जनतालाई विभिन्न समस्यामा परेको जनतालाई सुविधाको कामहरू दिइराख्नु भएको छ होइन। हाम्रो दोस्रो पल्टको सरकारमा हेर्नुहोस्, कुनै आन्दोलन नगरिकन कालिम्पोङले जिल्ला पाउनु सक्यो, हिल युनिभर्सिटी पाउनु सक्यो, मिरिकलाई महकुमा बनाउने कामहरू भयो, एउटा बोर्ड दिने कामहरू भयो। अहिले खरसाङको यो प्रशासनिक मिटिङ पछाडि वनबस्तीको हाम्रो जुन चाहिँ जमिनहरू थियो, हाम्रो धेरै पुस्तादेखि बसेको जुन चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, पुर्खौँदेखि बसेको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि अब एउटा सर्वे गरेर त्यहाँनिर पट्टा दिने कुराहरू एउटा नोटिफिकेसनहरू निक्लिसकेको छ है। त्यसरी नै दार्जिलिङ पहाडको जुन चाहिँ समस्या छ, यो समस्यालाई बिस्तारो बिस्तारोसँग पहाडमा शान्ति, पहाडको विकास र पहाडको रोजगारको निम्ति चाहिँ अब सिधै तृणमूल कङ्ग्रेससँग हामीले पछाडिबाट होइन, अब सिधा अगाडिबाट नाक पक्रिनुपर्छ भन्ने हाम्रो दार्जिलिङ पहाडको जनताको सोचाइ सुरु भइसकेको छ। अहिले जुन चाहिँ लहरको कुरा गर्नुहुँदैछ, प्रत्येक दिन दार्जिलिङ पहाडमा धेरै मान्छेले विभिन्न राजनीतिक पार्टीहरू त्यागेर आज तृणमूल कङ्ग्रेसमा आउने कामहरू भइरहेको छ। कालिम्पोङमा हेर्नुहोस्, आज खरसाङमा हेर्नुहोस्, मिरिकमा हेर्नुहोस्, दार्जिलिङमा हेर्नुहोस्, यो विभिन्न ब्लकमा हेर्नुहोस्, अहिले विभिन्न खेमाबाट विभिन्न राजनीतिक पार्टी त्यागेर अहिले तृणमूल कङ्ग्रेसमा आउनु भनेको चाहिँ ममता ब्यानर्जीमाथि आस्था गरेको हो। किनभने ममता ब्यानर्जीले त धेरै काम गरिदिनु भएको छ नि। अहिले सरकारको नयाँ योजनाहरू हेर्नुहोस्, घर घरमा रासिन, धेरै ठाउँमा अहिले घर घरमा रासिनहरू जानु सुरु भइसक्यो। मधेसबाट सुरु भएर अहिले पहाडमा पनि तपाईँहरू देख्नुहुँदैछ धेरै ठाउँमा कि जुन चाहिँ रासिन डिलरहरू हुनुहुन्छ, उहाँहरूले गाडीमा लिएर गएर एउटा 20 ठाउँमा सिचुएसन अनुसार, बाटोको अवस्था अनुसार चाहिँ उहाँहरूले त्यसरी बाँटेसन गरिदिने कामहरू गर्नुहुँदैछ। अहिले कृषि क्षेत्रमा गएर कृषि बन्धु योजनाहरू दिनुहुँदैछ। अहिले हाम्रो चेलीहरूले जसको चाहिँ उमेर 25 वर्षदेखि माथि 60 वर्षभित्रको हुनुहुन्छ, चाहे ट्राइबलको होस् अथवा जेनरलको होस्, उहाँहरूले अहिले जुन चाहिँ लक्ष्मी भण्डार उहाँहरूले घर घरमा पैसाहरू पाउनुहुँदैछ। स्वास्थ्य साथीको कार्डहरूको अहिले कामहरू हुँदैछ, स्टुडेन्ट क्रेडिट कार्डहरू अहिले दिने कामहरू हुँदैछ। ममता ब्यानर्जीको जुन चाहिँ एउटा भिजन छ, एउटा जुन चाहिँ नीति छ कि हाम्रो पहाडको जनतालाई अझै सुविधा दिनुको निम्ति, जुन प्रकारको सुविधा दिनुको निम्ति चाहिँ राज्य सरकारमा हामी छौँ, स्ट्रङ छौँ। अब दार्जिलिङको स्थानीय चुनावहरू हुने दिदीले अगावै घोषणा गरिसक्नु भएको छ। खरसाङको प्रशासन मान्छेकोमा डिजिटल रासन कार्ड छ नि, अब जतिजनाको डिजिटल रासन कार्ड बनिएको छैन उहाँहरूले पनि गएर नजिकै गएर पञ्चायतमा अनि यो खाद्य अफिसमा गएर तपाईँहरूले एप्लाई गर्नुहोस्। जसको चाहिँ बनिएको छैन अहिले त तत्काल हुन्छ। द्वारे सरकारमा त झन् जसको जब कार्डहरू थिएन होइन, अहिले भोटर कार्डहरू थिएन, आधार कार्डहरू थिएन, कृषि बन्धु योजनाको थिएन, अनि जसको जमिनको कागजहरू बनिरहेको थिएन त्योहरू अहिले भटाभट बनिरहेको। आधार कार्ड हेर्नु, सेन्ट्रल गभर्मेन्टले यति बिघ्न धोका दिइराखेको छ कि पहाडमा पोस्ट अफिसहरूमा जुन चाहिँ दिनुपर्ने थियो, जस्तै दार्जिलिङ पोस्ट अफिसमा हाम्रो सांसद राजु विष्टज्यूले दार्जिलिङ पोस्ट अफिसमा सुरु भइहाल्छ भन्नुभयो, बिजनबारी पोस्ट अफिसमा सुरु भइहाल्छ, मिरिकमा पनि, खरसाङमा पनि, कालिम्पोङमा पनि भन्नुभयो, तर आजसम्म दिनु सकेको छैन। स्टेट गभर्मेन्टले जुन चाहिँ दिनुपर्ने कुराहरू छ, अहिले हामी जो ब्याङ्कहरू, कतिवटा ब्याङ्कहरूको सिधै पर्मिसन भएर आधार कार्डहरू गर्ने गर्दैछ, तर त्यो सेन्ट्रल गभर्मेन्टको कुनै पनि आशीर्वादले होइन। त्यसै कारण आज ममता ब्यानर्जी जो हुनुहुन्छ उहाँलाई दार्जिलिङ पहाडको जनताले एकपल्ट पहाडको जनताले मौका दिनुपर्छ। हेर्नुहोस्, आज केही नहुँदा त हेर्नुहोस् आज कतिजना मान्छेले आज रोजगारहरू पाइरहेको छ है, कालिम्पोङले जिल्लाहरू पाइरहेको छ, विभिन्न बाटोहरू बनिँदैछ, पिडब्लुमा हाल्ने काम हुँदैछ, स्कुल नयाँ स्कुलहरूले मान्यता पाउँदैछ। दार्जिलिङ पहाडमा समस्या यति बिघ्न समस्या छ, यो 25 वर्षभित्रमा जुन चाहिँ गोर्खाल्यान्डको आन्दोलन, छैटौँ अनुसूचीको आन्दोलन, बन्दकी राखेको आमाको आन्दोलन, भाषाको आन्दोलनले गर्दाखेरि दार्जिलिङ पहाडमा यति ज्यादै समस्या थुप्रेर गयो कि आज त्यो समस्या थुप्रेर जाँदाखेरि आज राज्य सरकारले पनि त्यो समस्यालाई हेर्दै जति सक्दो समस्याको समाधान गर्दै गइराख्नु भएको छ। त्यसै कारण हामी भन्न चाहन्छौँ कि अहिले आउनेवाला जुन प्रकारको जिटिए चुनाव छ, हामी पञ्चायत र पञ्चायत समितिको माग गर्दैछौँ दिदीलाई। जिटिए चुनाव छिटोभन्दा छिटो हुने दिदीले अगावै घोषणा गरिसक्नु भएको छ। सायद भोटर को कतिवटा चुनाव कमिसनको आफ्नो कामहरू गरिरहेको होला र एकपल्ट हामीलाई स्टेटमा हाम्रो सरकार छ, दार्जिलिङ पहाडमा पनि जिटिएमा पनि पञ्चायत र पञ्चायत समितिमा पनि तपाईँहरूले हामीलाई एकपल्ट सहयोग गरिदिनुहोस्। 2000 सालमा चाहिँ पञ्चायत वान टायर पञ्चायत चुनाव भएको थियो र 2000 सालदेखि लिएर 2005 सालसम्मको एउटा टर्म थियो। त्यो टर्म कम्प्लिट भइसकेपछि दार्जिलिङ पहाडमा पञ्चायत चुनाव हुन सकेन।
किन नभएको?
पहाडमा पञ्चायत चुनाव हुन नसकेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ घरि छैटौँ अनुसूचीको आन्दोलन, घरि गोर्खाल्यान्डको आन्दोलन, पछि आएर 2011मा आएर जिटिएमा एउटा त्रिपक्षीय सम्झौता भइसकिसकेपछि चाहिँ जिटिएको एउटा मतलब यो यसको एउटा केही कानुनहरूलाई चाहिँ संशोधन गर्नुपर्छ कि पहाडमा पञ्चायत चुनाव गर्नुको निम्ति, पञ्चायत समिति गर्नुको निम्ति। दिदीले त भनिदिनु भयो थ्री टायर पञ्चायत गराउनुको निम्ति चाहिँ यो संशोधन केही गर्नुपर्छ भनेर। सायदै दिदीले बोलेको कुराहरू सबै पुरा भइरहेको छ। अब यो विधानसभा र यो भारत सरकारले पनि सोच्ने कुरा चाहिँ यसलाई संशोधन भइसकेपछि दार्जिलिङ पहाडमा पञ्चायत चुनाव पनि हुन्छ। जनताको माग अहिले पञ्चायत चुनाव पनि छ, पञ्चायत चुनाव र पञ्चायत समितिको कुरा पनि छ। र हामी एकपल्ट 10 सेकेन्डको निम्ति दिदीलाई, 10 सेकेन्डको निम्ति दिदीलाई योपालि दार्जिलिङमा, दार्जिलिङ पहाडमा राजनैतिक विकल्पको निम्ति तृणमूल कङ्ग्रेसलाई 10 सेकेन्डको समय दिएर तपाईँहरूले योपालि तृणमूल कङ्ग्रेसलाई सहयोग गरिदिनुहोस्। र तृणमूल कङ्ग्रेसलाई सहयोग दिनु भनेको यहाँको जनताको विभिन्न समस्याको समाधानको कुराहरू हो। त्यसै कारण अब सङ्गठित हुनुको निम्ति विभिन्न गाउँबाट, विभिन्न टी गार्डन एरियाबाट, विभिन्न फरेस्ट वनाञ्चलमा बस्ने दाजुभाइहरू तपाईँहरू खुलेर एकपल्ट हामीलाई मौका दिनुहोस्। दार्जिलिङमा जुन जुन समस्याहरू छ त्यो समस्यालाई हामी समाधानको हामी बाटो निकाल्नेछौँ। जब हामी सत्तामा छौँ भने विकासको एउटा बाटो मजाले बनिनु सक्छ। त्यसै कारण अहिले विकल्पको हामी जुन प्रकारले विकल्पको राजनीति कुरा गर्दैछौँ नि दार्जिलिङ पहाडमा, अब भनेको विकल्प भनेको चाहिँ तृणमूल कङ्ग्रेस हो, क्षेत्रीय राजनीतिक दलहरू होइन। क्षेत्रीय राजनीतिक दललाई हामीले 1986 सालदेखि लिएर चाहिँ आज 2021 सम्ममा हामीले गऱ्यौँ। हेर्नु, धोका मात्रै हुँदैछ।
तपाईँहरूले लास्ट टाइम इलेक्सनको टाइममा तपाईँहरूले त कमिटमेन्ट गर्नुभएको थियो कि हामीले बिजनबारीलाई महकुमामा गाभिन्छौँ र छिटो नै भइहाल्छ, त अहिलेसम्म त खोइ।
हेर्नुहोस्, यहाँनिर हामीले बिजनबारीको मात्रै कुरा गरेको छैनौँ, महकुमा भन्नेको कुरा बिजनबारीको त हामीले दिदीसँग धेरैचोटि हामीले पत्रचारहरू गरिसक्यौँ, हाम्रो पार्टीबाट धेरै क्याम्पेनिङ पनि भइसक्यो र हाम्रो हातमा अझै 4.5 वर्ष हाम्रो हातमा छ। किनभने बिजनबारीको मात्रै महकुमाको कुरा होइन, अरू पनि कुराहरू छ, धेरै कुराहरू बिजनबारीले पाउनुपर्ने कुराहरू होइन। बिजनबारीसँगै अन्य क्षेत्रको महकुमाको कुरा पनि छ, कालिम्पोङमा पनि छ, दार्जिलिङको अझै अर्को भागमा छ, बिजनबारीमा छ। बिजनबारीमा महकुमासँगै हामीले यहाँनिरको ब्लक, बङ्गालको सबभन्दा ठुलो ब्लक, यो ब्लकलाई हामीले यसलाई 3 चरणमा हामीले बाँडेर सानो सानो ब्लकहरू बनाउने हामीले यसलाई प्रपोजल दिइराखेको छौँ होइन। यहाँको धेरै समस्या छ, यो समस्यालाई समाधान गर्नुको निम्ति अब जमिनी स्तरबाट तृणमूल कङ्ग्रेसलाई एकपल्ट मौका दिनुहोस्। तपाईँहरू आफ्नो पार्टी सम्झेर विभिन्न बाट तपाईँहरूले हामी विशेष गरेर तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। हेर्नुहोस्, जुन चाहिँ बिजनबारीमा जुन चाहिँ पिउने पानी छ, हामीले केही दिन अगाडि पनि हामी पिएचई जुन चाहिँ एक्जिक्युटिभ इन्जिनियर हुनुहुन्छ उहाँलाई पनि हामीले भनेको छौँ, यहाँनिर जुन जति बजेटमा आएको पैसा छ, यो पैसाले जहाँबाट सोर्स ल्याउनुपर्छ त्यो सोर्स त पहिला सर्वे गरेर नै त्यो स्किम पास भएको हो नि त। र फेरि पनि हामी एकपल्ट हामी पिएचई विभागलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले सही ठाउँबाट सोर्स ल्याएर चाहिँ बिजनबारी एउटा ठुलो एउटा क्षेत्र छ, यो क्षेत्रलाई घर घरमा पानी पुर्याउनुको निम्ति विभागको पनि एउटा ठुलो एउटा दायित्व रहन्छ। त्यसै कारण हामी बिजनबारीको पिएचईको मात्रै समस्या होइन, यहाँनिर विभिन्न ठाउँमा बाटोको समस्याहरू छ होइन, कतिवटा स्कुलहरूले मान्यता प्राप्त गरिरहेको छैन। जस्तै हाम्रो क्षेत्रमा बिजनबारी क्षेत्रमा पारिजात थुप्रै दिनदेखि उहाँहरूले पढाउनु हुँदैछ, स्कुलमा मान्यता भइरहेको छैन। हामी यसमा पनि हामी सरकारसँग अपिलहरू गर्दैछौँ। यस्तो धेरै धेरै समस्याहरू छ। यो धेरै धेरै समस्यालाई समाधान गर्नुको निम्ति चाहिँ तपाईँहरूले एकपल्ट खुलेर तृणमूल कङ्ग्रेसलाई, ममता ब्यानर्जीलाई तपाईँहरूले सहयोग गरिदिनुहोस्। र अहिले हाम्रो राजनीतिक कार्यक्रम एकदम द्रुत गतिमा छ। हाम्रो दुश्मन कोही पनि छैन। हेर्नुहोस्, हामी राजनीति गर्नु आएको छौँ, सबैको आफ्नो आफ्नो उद्देश्य छ। हाम्रो राजनीतिक हेराइ भनेको जनतालाई न्याय दिनुको निम्ति, जनतालाई अधिकार दिनुको निम्ति, जनताको घर घरमा समस्या के समस्या छ त्यो समस्याका समाधान गर्नुको निम्ति आज सरकारले बिडिओ अफिस राखिदिएको छ, पञ्चायत ग्राम पञ्चायतहरू छ, आज हेल्थको आफ्नो आफ्नो उयो छ। तपाईँहरूलाई जहाँ जहाँ समस्या छ तपाईँहरू त्यहाँ जानुहोस्, जे जे समस्या छ त्यो द्वारे सरकारमा राख्नुहोस्। र यो हामी अहिले क्याम्पेनिङमा हामी अगाडि गइरहेको छौँ। धेरै मान्छेहरू अहिले हामीसँग जोडिनु हुँदैछ र हाम्रो पार्टीको यो राजनीतिक कार्यक्रम भनेकै हामी दार्जिलिङ पहाडमा अब एउटै मात्रै विकल्प हो भने तृणमूल कङ्ग्रेस मात्रै हो, अरू कोही पनि होइन। यही छ।